नमस्ते, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो न्यू भिडियोमा चाहिँ। आज चाहिँ मैले श्रम संस्कृति पार्टीको चाहिँ घोषणापत्र लिएर आएको छु। मतलब यो अपडेट भइसक्यो, तर मैले जाने बुझेँ कि घोषणापत्र चाहिँ मलाई मन परेको र मलाई जानेको चाहिँ के घोषणापत्र चाहिँ मैले सुनेको र पढेको घोषणापत्र चाहिँ मैले मेरो भिडियोमा राख्न चाहन्छु। यदि तपाईँहरूले सुनिसक्नु भएको छ भने त ठिकै छ, यदि सुन्नुभएको छैन भने चाहिँ म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत भन्न चाहन्छु, सुन्नुहोस् है त। मेयर हर्क साम्पाङ, अहिले वर्तमान धरान उपमहानगरपालिकाको वर्तमान मेयर हर्क साम्पाङज्यू, श्रम संस्कृति पार्टीको अध्यक्ष जय माटोको अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ। उहाँले भर्खरै मात्र 2-3 दिन अगाडि मात्रै घोषणापत्र जारी गरिसक्नु भएको छ। उहाँका घोषणापत्रमा चाहिँ के के घोषणाहरू भए त? उहाँले धेरै बुँदाहरू दिनुभएको छ है, त्यो सब धेरै बुँदाहरू उहाँले भन्नुभएको छ, तर मैले सबै चाहिँ अब दिमागमा टिप्न सकिनँ, मतलब सबै मैले भन्न चाहिनँ। मेन मेन टपिक चाहिँ, मेन मेन मुद्दा चाहिँ मैले के कुराहरू जस मनमा राखेको छु, दिमागमा राखेको छु र तपाईँहरू मार्फत भन्न चाहन्छु है त। नम्बर 1, प्रत्यक्ष कार्यकारी प्रमुख व्यवस्थापन हुनुपर्ने होइन, राष्ट्र त्यो चाहिँ जनताबाट के अरे चुनिएर प्रत्यक्ष कार्यकारी प्रमुख बन्ने व्यवस्थापन अनिवार्य हुने। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गका हुनुपर्ने, साथै फरक जातिको पनि हुनुपर्ने होइन। नम्बर 2, विद्यालय हप्तामा 3 दिन मात्रै सैद्धान्तिक पढाइ हुने, बाँकी 4 दिन चाहिँ श्रम उत्पादन र सृजनामूलक साहित्यमा विद्यार्थीलाई लगाइनेछ। नम्बर 3, सांसद मन्त्री बन्न पाइने। यदि सांसद मन्त्री बन्न चाहेमा उसको पद निलम्बन गरिनेछ। नम्बर 4, कक्षा 12 पढ्ने विद्यार्थीले खाना पकाउन र लुगा सिउन अनिवार्य जान्नै पर्नेछ। नम्बर 5, कक्षा 12 पास गरिसकेपछि सैनिक तालिम अनिवार्य हुनुपर्ने। यदि कक्षा 12 उच्च शिक्षा हासिल गर्नको लागि कक्षा 12 पछि सैनिक तालिम अनिवार्य लिनै पर्ने। नम्बर 6, शिक्षक कुनै पार्टीमा आबद्ध हुनु भएन, शिक्षक दलको होइन। यदि दलको सदस्य लिएको नहुनु पर्ने, यदि लिएको खण्डमा शिक्षकको पद खारेज गरिनेछ। वैज्ञानिक कर प्रणाली, धनीलाई धेरै र गरिबलाई थोरै कर लागू गरिनेछ। विदेशी ऋण चाहिँ बिना शर्त मात्रै स्वीकार्य गरिनेछ। तपाईँहरूलाई कस्तो लाग्दैछ? तपाईँले भन्ने कुरा बुझ्नु भएको छ छैन है? कतिको बुझ्नु भएको छ? फेरि म तपाईँलाई मेन मेन कुराहरू भन्नेछु। अनि अर्को नम्बर नेक्स्ट, सरकारी कर्मचारीहरूले कुनै गल्ती गरे, जस्तै घुसपेट खाएको, पैसा लिएको पाइएमा, भेटिएमा, रङ्गे पक्रेको भेटिएमा उत्तिनैखेर बर्खास्त गरिनेछ। पत्रकार र न्यायपालिका पूर्ण गैर राजनीतिज्ञ हुनुपर्ने, यदि त्यस्तो भए खण्डमा पद खारेज। नम्बर नेक्स्ट, युवा जेन्जीहरूको माग सिद्धान्त सुन्ने एउटा छुट्टै आयोग बनाइने। नम्बर नेक्स्ट, श्रम अनिवार्य रूपमा लागू गरिने। प्रत्येक प्रदेश, प्रत्येक जिल्ला, प्रत्येक नगरपालिका र प्रत्येक ठाउँ ठाउँमा अनिवार्य श्रम लागू गरिने।
तपाईँलाई कस्तो लाग्यो? मलाई मन परेको कुराहरू चाहिँ यी कुराहरू हुन्, तपाईँलाई कस्तो लाग्यो? हेर्नुहोस्, श्रम नगरे देश बन्नेवाला छैन। संसार जस्तै चाइना, विदेशी ठुल्ठुलो ठुल्ठुलो राष्ट्रहरू जस्तै चाइना, अमेरिका, जर्मन, जापानहरू पनि श्रमबाटै बनेको हो। श्रम अनिवार्य हुनुपर्छ। मलाई चाहिँ यो मन पर्यो है, श्रम अनिवार्य लगाइने। जस्तै अब स्कुलमा 3 दिन पढाइ हुने, सैद्धान्तिक पढाइ चाहिँ 3 दिन हुने, बाँकी 4 दिन चाहिँ उत्पादन, श्रम र साहित्य सिर्जनामा लागु गर्ने। जस्तै अब बनाउने अरू हुन्छ नि, त्यसको मतलब मान्छेले भन्छ 4 दिन चाहिँ श्रममा लगाउने भन्छ। मान्छेले के बुझ्यो भने पाखण्डीहरूले चाहिँ के अरे विरोधीले के बुझ्यो भने 4 दिन चाहिँ हर्केले ढुङ्गा पकाउनु लाउने भयो, ढुङ्गा पकाउने भयो भने त्यो मानसिक रोगीहरूलाई चाहिँ म के भन्छु भने, ए बाबा, श्रमदान 4 दिन भनेको ढुङ्गा बोक्ने मात्रै होइन। 4 दिन चाहिँ सिपमूलक तालिमहरू जस्तै उत्पादनहरू उत्पादन गर्न सकिन्छ। फ्याक्ट्रीमा के कुराहरू, फ्याक्ट्री खोल्ने कुराहरूदेखि लिएर के कुराहरू नयाँ, यदि हाम्रो देश नेपालमा सियो पनि बनेको छैन, सियो पनि विदेशबाट किन्नुपर्छ। यस्तो कुराहरू देशमै होस्, एउटा सिप सिकाइने। अब 12 कक्षा पढेको हुन्छ, भात पकाउनु जान्दैन होइन। अब 12 कक्षा पास गरेको हुन्छ, लुगा के अरे खाना पकाउन आउँदैन, लुगा धुन आउँदैन। हो, त्यस्तोको लागि चाहिँ के नयाँ सिपमूलक कुराहरू सिकाएर बुझाएर चाहिँ बुझाउने भन्ने कुरो हो मैले बुझेको अनुसार चाहिँ। अब विरोधीहरूले के बुझे त मलाई थाहा भएन, मेरो बुझाइमा चाहिँ त्यो लाग्छ। अनि के भन्छ, राष्ट्र प्रमुख चाहिँ, कार्यक्रम प्रमुख चाहिँ प्रत्यक्ष हुनु पऱ्यो क्या, जनताले चुनेको यो मान्छे ठिक छ है भनेर जनताले यो सांसद चुनेर चाहिँ बनाइने होइन क्या, सबै जनता मिलेर चाहिँ जनताले चाहिँ यो मान्छे ठिक छ भनेर भोट दिएर कार्यक्रम प्रमुख, त्यो चाहिँ एकदम सही छ। यो चाहिँ एउटा मलाई मनपर्ने चिज। अनि अर्को चिज, सांसद मन्त्री भइसकेपछि फेरि सांसद हुन नपाइने, निलम्बन गरिने। किनभने यहाँ कस्तो छन् अहिले, कस्तो छन्, सांसदले फेरि मन्त्री पनि पड्काइरहेछ, सांसदको के अरे भत्ता पनि पड्काइरहेछ, सांसदको तलब भत्ता पनि खाइरहेछ, मन्त्री पनि यहाँ त्यस्तो भइरहेछ क्या अहिले। त्यो चाहिँ एकदम छ, मन्त्री भइसकेपछि पद खारिज गरिने। जस्तै अब यो विदेशी लोनहरू चाहिँ मान्छेले, हाम्रो जति पनि नेताहरूले विदेशी लोनहरू लिए, त्यो चाहिँ शर्तमा अब यो दिन्छु, यो गरिदिन्छु, यति यो दिन्छु, मेरो मान्छेलाई यति दिन्छु, यति काम गरिदिन्छु, जस्तै त्यस्तो के के बहानामा सायद लोन लियो होला कुनै शर्तमा। तर यो चाहिँ अहिले जुन हर्क साम्पाङ श्रम शक्ति पार्टीको घोषणापत्र छ, त्यहाँ चाहिँ के लेखेको छ भने विदेशी ऋण चाहिँ बिना शर्त मात्रै स्वीकार गरिने। त्यो कुरो ठिक छ, यो कुरो ठिक छ, यो चाहिँ मन पऱ्यो। किनभने एउटा शर्त दिइसकेपछि उनीहरूले केही न केही त नेपाललाई हेरिरहे, जस्तै विदेशीले नेपाललाई सहयोग गरौँ, नेपालबाट चाहिँ उनीहरूले के आश गरिरहेको हुन्छ क्या। शर्त दिएपछि अब साइन गरिसकेपछि त उनीहरूले केही न केही त गर्छ। त्यहाँ अब आधा जमिन माग्ला भोलि गएर, आधा जमिन माग्ला, केही अब कामदार फ्रीमा माग्ला विदेशमा। त्यही भएर चाहिँ विदेशी ऋण चाहिँ यदि बिना शर्त दिन्छ भने चाहिँ स्वीकार छ, नभए छैन। यो पनि ठिक छ। मलाई मन परेको यो घोषणापत्रहरू चाहिँ यति शब्दहरू चाहिँ यति छन्, अरू पनि धेरै छन् होइन। अरू अब मैले चाहिँ मलाई चाहिँ मन परेको एकदम मनले खाएको चाहिँ यति चाहिँ एकदम नेपालमा लागु हुनुपर्छ। किनभने धेरै धेरै पार्टीहरूले नयाँ नयाँ घोषणापत्रहरू ल्याए, तर यो पार्टीको घोषणापत्र चाहिँ अलिक फरक छ, फरक लाग्यो मलाई होइन। किनभने यो लागु हुनुपर्छ। श्रम शक्ति पार्टीको एउटा श्रम त एउटा अनिवार्य हुनुपर्छ नै। श्रम बिना कुनै देश विकास भएको कुनै देशै छैन। श्रम अनिवार्य हुनुपर्छ, यो चाहिँ लागु गरिनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। तपाईँहरूलाई श्रम शक्ति पार्टीको अथवा मेरो हर्क साम्पाङको यो घोषणापत्र कस्तो लाग्यो त, कृपया तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरेर सुझाव दिन सक्नुहुन्छ है। मलाई चाहिँ मन पर्यो। सो म त अब त्यसै पनि पार्टीको सदस्यता लिनेवाला छु। हाम्रो गत हप्ता मात्रै हाम्रो बैठक सङ्गठन भइसकेको छ, हामी सङ्गठनलाई विस्तार गरिसकेका छौँ, तर हामीले सदस्यता लिएको छैनौँ। सदस्यको लागि हामीले केन्द्र के अरे नेपालमा हाम्रो कन्ट्याक्ट भइसकेको छ, अब सायद चाँडै लिन्छ होला, त्यो पनि म भिडियो अपलोड गर्नेछु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, कृपया कमेन्ट, लाइक, सब्सक्राइब पनि गर्न नबिर्सनु होला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।